नमस्कार, आज रोमानियामा बुद्ध जयन्तीको पावन अवसरमा एउटा शान्ति र्याली निक्लिँदैछ। यो र्यालीमा हामी पनि सबैजना नेपालीहरू सहभागी भइरहेका छौँ। यति बेला यत्रो भिडमा चाहिँ नेपालीहरूलाई देख्न सक्नुहुन्छ है। नेपाली लगायत यहाँका लोकलहरू कतिपय बुद्ध धर्ममा आस्था राख्नेहरू पनि सामेल हुनुहुन्छ यहाँ। तपाईँ हामी देख्न सक्छौँ यो ठाउँमा एकदमै नेपालीहरूको भिड, यति धेरै नेपालीहरू देख्न पाउनु सायद हाम्रो लागि सौभाग्यको कुरा पनि हो र हामी नेपालीहरूले गर्व गरौँ बुद्धलाई यो ठाउँमा पनि हामीले यसरी चिनाउन सफल भएकोमा जसले यो अर्गनाइजेसन गर्नु भएको छ तामाङ समाजले लगायत अन्य सङ्घ संस्थाहरूले पनि यसको लागि उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद पनि उपस्थित हुनुभएको छ। रोमानियामा यो किसिमको शान्तिपूर्ण र्याली हुनु पनि। अनि दाइ, तपाईँ यो बुद्ध जयन्तीको पावन अवसरमा आज र्याली निक्लिरहेछ है?
एकदम रमाइलो भइरहेछ। हामी अहिले चाहिँ ग्रान्ड होटलको तलासमा छौँ। यहाँबाट अब युनिभर्सिटी प्याचा भिक्टोरियासम्म जाने हो। अनि यसो सबैजना साथीभाइहरू रेलीमा आइदिनु होला।
यो र्याली दाइ कति लामो समयसम्म रहनेछ? कहाँदेखि कहाँसम्म भन्नु पऱ्यो?
प्याचा भिक्टोरियासम्म जाने हो।
यो कति किलोमिटर जति?
आधा घन्टा पनि लाग्दैन, 20 मिनट समथिङ लाग्छ।
यो शान्तिपूर्ण र्यालीको लागि चाहिँ यहाँको सुरक्षाकर्मीले पनि सुरक्षा दिएको अवस्था हो?
बिल्कुल बिल्कुल दिएछ। यहाँ हाम्रो नेपाली भाषामा, यहाँको भाषामा पुलिस जो छ नि, हाम्रो साथीभाइहरूले सपोर्ट गर्ने गरेर अहिले आउनु भएको छ।
हजुर हजुर,
यसो देखाइदिनुहुन्छ उतातिर उहाँ हुनुहुन्छ, केही फरक पर्दैन।
ए सुरक्षाकर्मीहरूले पनि यहाँको सुरक्षाको लागि।
नै केही पर्दैन, केही पर्दैन। सुरक्षाकर्मी हुनुहुन्छ। अनि हाम्रो भीम भाइले पनि समय निकालेर आउनुभयो। आज उहाँको नत्र ड्युटी थियो, ड्युटी छोडेर भए पनि आउनुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु र हमेसा हरेक ठाउँमा आउनुहुन्छ यस्तो र आगामी दिनमा पनि आउनुहुन्छ र धेरै जस्तो भीम भाइले सहयोग गर्छन्, देख्नुभयो होला। अनि खुसी लाग्यो मलाई।
ए हस् दाइ, अनि ठिक छ, तपाईँ हामी र्यालीमा सँगै छौँ, सहयात्रा गरौँ है त। ल हस् दाइ, हस् ल। र हाम्रो विदेशी नागरिकहरू पनि हुनुहुन्छ है त। विदेशी नागरिकहरू पनि हाम्रो यो बुद्ध धर्मप्रति एकदम विश्वास गरेर उहाँहरू पनि बुद्धको ब्यानर राखेर बुद्धको सामग्रीहरू लिएर उपस्थित हुनुभएको छ। यता पनि हाम्रो बुद्धको बारेमा प्रार्थना हुँदैछ यति बेला। प्रार्थनापछि लगतै यो र्याली सुरु हुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हामीले सुन्न सक्छौँ साउन्ड सिस्टममा पनि बुद्धको सुरुवात हुँदैछ। यति बेला अगाडि सुरक्षाकर्मीले बुद्ध जयन्तीको पावन अवसरमा यति बेला रोमानियामा भव्य र सभ्य तरिकाले बुद्धको शान्ति र्याली भइरहेको छ। यति बेला यो बाटो जाने भनेर, यो बाटो र्याली गर्ने भनेर सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिइराख्नु भएको छ। र्यालीलाई सफल पार्नको लागि यो सडक प्रयोग गरिएको छ। यति बेला यो सडकमा हेर्नुहोस्, यसरी चाहिँ मनाइँदैछ बुद्ध जयन्ती। विदेशमा, विदेश रोमानियामा, युरोपको रोमानियामा यो तरिकाले मनाइँदैछ। ल हेर्नुहोस्, बुद्ध जयन्तीको पावन अवसरमा तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना छ। हामी यो भिडियो मार्फत भए पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। र यस्तै गरी हाम्रो नेपालीहरूको पनि थुप्रो बाक्लो उपस्थिति देख्न सक्छौँ। यति बेला हामीले बाक्लो उपस्थिति भइरहेको छ नेपालीहरूको। यति बेला हामीलाई एकदम गर्व लागिरहेको छ। यो अवस्था, यो परिस्थिति सायद कमैले सोचेका थियौँ होला, हामीले सोच्नु पनि पाएका थिएनौँ होला है। हेलो, के छ हौ, आरामै हो? ल कस्तो लागिरहेको छ तपाईँलाई? एकदम खुसी छ नि? यो कहिले सोच्नु भएको थियो यस्तो होला भनेर? रमाइलो छ है। ल हाम्रो चाहिँ साङ्गो भाइ, ल ठिक छ दाजु, नमस्कार।
एकदम रमाइलो छ, नमस्कार।
एकदम खुसी छ नि है?
जयन्ती पनि मनाउनु पाइयो होइन।
ए हजुर हजुर,
अब अनेक कार्यक्रमहरू गर्दै जाने हो। जस्तै हाम्रो नेपालको चाहिँ सबै चिजहरू चिनाउनु पऱ्यो, बुद्ध चिनाउनु पऱ्यो, हिमाल पहाडहरू चिनाउनु पऱ्यो, सगरमाथा चिनाउनु पऱ्यो होइन। हाम्रो कल्चरहरू देखाउनुपर्छ, चिनाउनुपर्छ।
हो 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 हो। ल दाइ हस्, धन्यवाद त्यसको लागि तपाईँलाई है त।
हस् हस्, धन्यवाद।
हामी सहकार्य गर्दै गरौँ होला। पनि हामीले यो रोमानियाबाट मात्रै पनि होइन, रोमानियामा मात्रै नभई विश्वसम्म हामीले बुद्ध एउटा शान्तिको प्रतीक बुद्ध, गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर हामीले यसरी चिनाउन सक्नुपर्छ। प्लस हामीले बुद्धको बारेमा अझै अध्ययन गर्नुपर्छ र बुद्धलाई हामीले विश्व सामु पुर्याउन सक्यौँ भने पक्कै पनि हामी एउटा नेपाली भएकोमा गर्व गर्ने ठाउँ पनि रहनेछ। र हामी एउटा बुद्धको देशको नागरिक, शान्तिको प्रतीक, विश्वको शान्तिको प्रतीक बुद्धको देशको नागरिक भनेर पनि नेपाली मात्रै भए नभएर बुद्धको देशको नागरिक भनेर पनि विश्व सामु चिनिन सक्ने एउटा सुनौलो अवसर रहेको छ। पक्कै पनि यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एउटा रोमानियाबाट मात्रै नभएर तपाईँहरूले विश्वको जुनसुकै कुनामा नेपाली भए पनि हामीले यसरी बुद्धलाई चाहिँ विश्व सामु चिनाउन सक्नु भनेको हाम्रो एउटा सौभाग्यको कुरा पनि हो। सबैलाई यो मौका नजुट्न सक्छ। त्यसैले पक्कै पनि हामीले यो तरिकाले हामीले एउटा शान्ति पूर्ण र्याली यो किसिमले सम्पूर्ण देशहरूमा यो किसिमको एउटा कार्यक्रम गर्न सकियो भने, शान्तिपूर्ण र्याली निकाल्न सकियो भने पक्कै पनि हामीले एउटा बुद्धलाई विश्व सामु चिनाउन सक्नेछौँ। बुद्धलाई चिनाउनु भनेको हामी चिनिनु हो, होइन? बुद्धको बाटोमा हिँड्नु भनेको शान्तिको बाटोमा हिँड्नु हो भनेर हामी चाहिँ सबैलाई यसरी यो बाटोमा हिँडाउन सक्ने छौँ। पक्कै पनि तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै विश्वको जुनसुकै कुनामा भए पनि यो तरिकाले हामीलाई बुद्धलाई चिनायो भने पक्कै पनि विश्वले बुद्धलाई चिन्नेछ। बुद्धलाई चिन्नुको मतलब यो हो कि नेपाललाई चिन्नेछ। नेपाल हामी नेपालीहरूलाई पनि एउटा नेपाली भन्ने बित्तिकै बुद्धको शान्तिको प्रतीक, बुद्धको देशको नागरिक भनेर हामी चिनिनेछौँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ बुकारेस्टमा भव्य र सभ्य तरिकाले आज एकदम शान्तिपूर्ण तरिकाले बुद्धको र्याली हुन गइरहेको छ। यो र्याली लगभग अब आधी घन्टासम्मको र्याली रहनेछ भन्नेमा आएको छ। जयन्तीलाई शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण दिनको लागि यहाँको सुरक्षाकर्मीहरूले पनि त्यत्तिकै सुरक्षा दिनुभएको रहेछ। यो सायद यो यहाँको गभर्मेन्टलाई पनि हामीले धन्यवाद दिनुपर्छ नेपालीको तर्फबाट है।
बिल्कुल बिल्कुल बिल्कुल, धन्यवाद दिनुपर्छ।
यतिको यो ठाउँमा आएर पनि पक्कै पनि हामीले आज बुद्ध जन्मेको नेपालमा हो भनेर यसरी र्याली निकाल्दै गर्दा हामी नेपाली मात्रै नभएर बुद्धको देशको नागरिक भनेर पनि हामी चिनिनेछौँ, होइन? सबैले चिन्यो भने यो हामीले एउटा सुरुवात यो रोमानियाबाट मात्रै नभएर हामीले सुरुवात नेपालीहरू विश्वको जुनसुकै कुनामा नेपालीहरू छ सबै नेपालीहरूले यो किसिमको होइन एउटा र्याली सुरुवात गर्यो भने बुद्ध चाहिँ नेपालमा जन्मिएको भनेर यो किसिमको बुद्धलाई चिनाउन सक्यो भने पक्कै पनि हामी नेपाली भन्दा पनि विश्वको शान्तिको प्रतीक गौतम बुद्धको देशको नागरिकहरू भनेर पनि चिनिनेछौँ, होइन?
चिनिन्छ। अझै यहाँको मान्छेले पनि यसमा धेरै जस्तो हामीसँग जोड्नु भएको छ।
हजुर
यहाँ रोमेनियाको मान्छे भी हुनुहुन्छ जस बुद्धको बारेमा जानकारी लिनु चाहिँ यसमा संयुक्त रूपमा सबै सम्मिलित भन्नुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
यहाँको रोमेनियन मान्छे धेरै छन्, धेरै अगाडि देख्नु भएको छ तपाईँहरूले।
रोमानियामा पनि रोमानियाको त जस्तो मान्छेहरूलाई मैले देखाइरहेको छु दाइ, उहाँहरू पनि यो बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ कि अथवा के हो? उहाँहरू चाहिँ यो त्यतिकै रहरले आउनुभएको कि साँच्चीकै उहाँ धर्मावलम्बी?
नै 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 साँच्चैकै हो। यहाँहरूकोले पनि थाहा छ यसको बारेमा, उहाँले पढ्नुभयो र जानकारीहरू रहेछ, त्यही कारणले आइराखेछन् यहाँ।
नतर्सिकन भन्नु न भाइ, किन यस्तो यस्तो तर्सेको?
अब तर्सिने भन्ने होइन,
ए यो ठाउँमा पनि जस बुद्ध धर्मावलम्बीहरू बुद्धतिर विश्वास गर्ने नागरिकहरू यहाँ पनि हुनुहुन्छ है?
विश्वास गर्ने छन् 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 धेरै छन् होइन, यहाँ धेरै छन्।
ए युरोपमा पनि भेटिन्छ।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अगाडि जो हुनुहुन्छ एकजना हाम्रो बहिनी हुनुहुन्छ, उहाँ यहाँको रोमिनै हुनुहुन्छ, उहाँले पनि यो समय दिएर यहाँ आउनुभएको रहेछ।
हो है, हस् हस्, धन्यवाद दाइ, हस् जानकारीको लागि है।
ल हस्, ओके, बाई बाई।
मलाई यहाँको भाषा खासै आउँदैन, म नयाँ नयाँ भएको कारणले गर्दा पनि तपाईँहरूलाई जो जानकारी छ है दाइ, धन्यवाद। ल हस्, thank you.
ल ओके भाइ, टेक केयर।
ल हस् हस् दाइ, हस्, thank you. हाम्रो सर, हाम्रो दाजु किराँत नेपाल सेवा समाज का अध्यक्ष हुनुहुन्छ। पक्कै पनि उहाँले पनि उहाँको पनि उसमा थुप्रै भूमिका। अच्छा दाजु नमस्कार, के छ, आरामै हुनुहुन्छ है?
नमस्ते नमस्ते।
ए त भोलिको लागि के छ दाइ?
भोलिको लागि एकदमै होइन प्रोग्राम व्यापक रूपमा गर्ने भन्ने छ। हाम्रो संस्कार, हाम्रो संस्कृति, आफ्नो पहिचान जोगाउनको निमित्त होइन प्रवासमा रहेर पनि आफ्नो संस्कार संस्कृतिलाई केही रूपमा हजुर पनि होइन यसो सन्ताउनको लागि जस्तै भनौँ, अब पूर्ण रूपमा त गर्न सकिँदैन। सकभर हामीले यहाँ बसेर हाम्रा नेपाली दाजुभाइहरूलाई मनोरञ्जन दिलाउने कोसिस चाहिँ एकदमै गर्नेछौँ।
अब यो शान्तिपूर्ण र्याली अब समापनको स्थानसम्म आइपुगेको छ। लगभग यति बेला रोमानियाको समय 8 बज्नै आँटेको छ, 7:51 भइसक्यो। लगभग एक घन्टा, करिब करिब एक घन्टा को यात्रा, र्याली यात्रासँगै हामी केही अगाडिको स्थानमा गएर यो समापन हुनेछ भन्ने हामीले सूचना पाइसकेका छौँ। यति बेला पक्कै पनि यो हामी तरिकाले सुरक्षाको लागि यो रोड क्रस गराउनको लागि सुरक्षाकर्मीहरू यसरी अगाडि अगाडि सुरक्षा एकदमै।
भएन, यो त पारी भन्ने कुरो छ अझै पनि भर्खरै। अब यो पोस्टरसँगै नेपाली झन्डा फरफराको देख्दा पक्कै पनि हामी एकदमै गर्वले हर्षित भएका छौँ। हामी नेपालीहरू, सम्पूर्ण नेपालीहरू यो नेपाली झन्डा देखेर पनि थुप्रै नेपालीहरू अहिले यसमा समावेश, यो र्यालीमा समावेश भइसक्नु भएको छ। सँगै उता पारी पनि देख्न सक्छौँ हामी। शान्तिपूर्ण र्याली यात्रासँगै अब यहाँनिर समापन हुन गइरहेको छ। यो र्यालीलाई धेरै धन्यवाद। सम्पूर्णलाई नेपालीहरूलाई बुद्ध जयन्तीको हार्दिक हार्दिक शुभकामना सँगै म अहिले भिडियोबाट बिदा हुन चाहन्छु। जय होस्, जय नेपाल, सम्पूर्ण नेपालीहरूमा धन्यवाद।